यतिखेर हामी यहाँ देख्न सक्छौँ सबलाई जो यहाँ दुर्घटना भएको थियो, यहाँनिर बजारिएको छ, यहाँ ठोकिएको छ। त्यसपछि अन्तत त्यो स्कुटरमा सवार दुवैजना एउटा फिल्मी शैलीमा त्यहाँबाट उडेर एक्कासी त्यहाँ बजारिनु भयो र घटनास्थलमै एकजनाको मृत्यु भयो। दर्शकवृन्द, एकजनालाई उपचारको लागि नोबेल मेडिकल कलेजमा लगिएको छ, उपचार केन्द्रमा लगिएको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना छ। यो रोडलाई मान्छे खाने रोड भन्दा नि फरक पर्दैन दर्शकवृन्द। त्यहाँबाट बजारियो, एकैचोटि बजारिएर यहाँनिर उहाँको अन the spot death भयो। भर्खरै मात्रै ताजै छ, यहाँ पछाडिपट्टि देखाइदिनु होला। यहाँनिर त्यहाँनिर पनि आजभन्दा केही महिना अगाडि मात्रै एकजनाको मृत्यु भयो। दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यति बेला म पूर्व पश्चिम राजमार्ग मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 4 किसान चोकबाट करिब करिब 7 किलोमिटर उत्तरपट्टि यो मानेदेखि थोरै मासतिर यहाँहरूले मेरो पछाडिपट्टि देखिराख्नु भएको छ, एउटा ठुलो रुख छ। यहाँ करिब करिब दिउँसोको 3 बजे यहाँहरूले त्यो तलतिर देखाइदिनु होला। यहाँले तल नजिकबाट आउँदै गरेको एउटा स्कुटर, अलिकति उकालो पनि छ, त्यहाँबाट तीव्र गतिमा स्कुटर आयो। स्कुटरमा दुईजना सवार हुनुहुन्थ्यो, एकै परिवारका दाजुभाइ भन्ने चाहिँ भर्खरै खुल्या छ र त्यहाँबाट स्कुटर अनियन्त्रित भयो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट स्कुटर यतापट्टि लरबरियो, त्यस पश्चात एकैचोटि आएर यहाँ ठोकियो। यहाँहरूले यो देखिराख्नु भएको छ, यहाँनिर बजारिएको छ, यहाँ ठोकिएको छ। त्यसपछि अन्तत त्यो स्कुटरमा सवार दुवैजना एउटा फिल्मी शैलीमा त्यहाँबाट उडेर एक्कासी त्यहाँ बजारिनु भयो र घटनास्थलमै एकजनाको मृत्यु भयो। दर्शकवृन्द, एकजनालाई उपचारको लागि नोबेल मेडिकल कलेजमा लगिएको छ, उपचार केन्द्रमा लगिएको छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभ कामना छ। यो रोडलाई मान्छे खाने रोड भन्दा नि फरक पर्दैन दर्शकवृन्द। यहाँनिर यो मात्रै होइन, योभन्दा अगाडि धेरै सवारीहरू दुर्घटनामा परेर युवा अवस्थामै अथवा चाहिँ अकालमै आफ्नो ज्यान गुमाएका छन् दर्शकवृन्द। यो करिब करिब दिउँसोको 3 बजे अत्यन्तै काहिल लाग्दो दुर्घटना घट्यो। स्कुटरको डिक्कीमा चाहिँ उहाँहरूले त्यो हेलमेट राखेको भन्ने कुरा पनि आयो। हेर्नुहोस् त, आज सानो मिस्टेकले, सानो गल्तीले गर्दाखेरि आज उहाँको ज्यान गयो। कम्तीमा उहाँले स्कुटरमा डिक्कीमा त्यो हेलमेट नराखेका भए अथवा चाहिँ उहाँले त्यो प्रयोग गरे भए उहाँको मृत्यु हुँदैन थियो कि भन्ने पनि एउटा आशंका हो। किनभने उहाँको यहाँहरूले त्यो देख्नुभयो, देखिराख्नु पनि भएको छ, उहाँको थोरै टाउकोमा मात्रै चोट लागेको छ र उहाँको धेरै बिल्डिङ भयो, उहाँको टाउकोमा संवेदनशील स्थानमा अब चाहिँ अवस्थामा उहाँको चोट लागिसकेपछि उहाँ यहाँ देख्न सक्नुहुन्छ, यही हो घटनास्थल। त्यहाँबाट बजारियो, एकैचोटि बजारिएर यहाँनिर उहाँको अन the spot death भयो। भर्खरै मात्रै ताजै छ, यहाँ पछाडिपट्टि देखाइदिनु होला। यहाँनिर त्यहाँनिर पनि आजभन्दा केही महिना अगाडि मात्रै एकजनाको मृत्यु भयो। दर्शकवृन्द, यो तीव्र गति जीवन क्षति भन्ने एउटा स्लोगन छ नि, ठ्याक्कै मेल यहाँ पनि खायो। हेर्नुहोस् त, आज उहाँहरू यो अलिक उकालो बाटो छ नि त, उकालो बाटो पनि उहाँहरू त्यति धेरै तीव्र गतिमा आउँदाखेरि चाहिँ गाडी अनियन्त्रित भयो। उहाँहरूले मापासे गर्नुभयो या भएन त्यो पोस्टमार्टम रिपोर्टपछि पक्कै आउला। तर आज एउटा घर परिवारको सदस्य गुमाउनु परेको अवस्था छ र 3 बजे दुर्घटना भयो। त्यसपछि उहाँहरूको घर अलिक निकै टाढा नै रहेछ र उहाँलाई पहिचान गर्दा यताउता गर्दा अलिकति समय लाग्ने भयो र अहिले करिब करिब 6 बजेको समयमा यहाँ म बोल्दै गर्दा अहिले 6 बज्यो र अहिलेभन्दा 10 मिनट अगाडि यहाँहरूले त्यो शव पनि देखिराख्नु भएको छ। यहाँ शव वाहनमा हालेर यहाँ प्रहरी साथीहरूले मुजुल्का उठाउनु भएको छ। यो यहाँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। यहाँहरूलाई एउटा सन्देश पनि दिउँ होइन, आज हरेक दिनमा दुर्घटनामा परेर हामी दुर्घटना परेर मात्रै 7 जनाको मृत्यु हुँदो रहेछ देशभरिबाट। अन the spot death नै 10 7 जनाको दुर्घटना त कति हो कति।
जनयुद्धमा 17,000 मान्छे युद्ध लड्दा मृत्यु भयो भने त्योभन्दा बढी दुर्घटनामा आफ्नो ज्यान गुमाउनु परेको अवस्था छ। दर्शकवृन्द, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, तीव्र गतिमा कहीँ कतैबाट सवारी नकुदाउँ, किनभने हाम्रो यो बाटो अलिकति सानो छ होइन, सबै बाटोमा एउटै बाटोमा सबै सवारी साधनहरू कुदाउनु पर्ने हुन्छ अथवा चाहिँ अटाउनु पर्ने हुन्छ। सानादेखि ठुलासम्म cycle, bike, rickshaw, city safari, truck, बसदेखि लिएर यी सबै जति पनि सडकमा गुड्ने सवारीहरू एउटै बाटोमा अटाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि दुर्घटना हुने सम्भावना बढी हुन्छ। दुर्घटना तीव्र गतिले नै हुने तथ्याङ्कमा पनि छ। आज यहाँ देख्न सक्नुहुन्छ, यो अलिकति बाटो पनि घुमाउरो छ, यहाँनिर अलिकति मोडिएको छ। त्यो भएको कारणले मान्छे झुक्किने पनि देखिन्छ, झुक्किने पनि गरेको चाहिँ हामीले पाएका छौँ र बुझ्न सकिन्छ। कतिपय हामी यो बाटो यात्रा गर्दाखेरि हामी झुक्किएका पनि छन्, तर कम्तीमा अलिकति त्यहाँ एरो देखाइयो भने पनि यहाँ अलिक घुमाउरो छ, त्यो के अरे स्पिड कम गरौँ भन्ने एउटा त्यो बोर्ड राखिदिएको भए तापनि अलिकति सवारी कुदाउनेहरूले, ड्राइभरहरूलाई अलिकति सहजीकरण पनि हुन्थ्यो होला। तर यो मिक्लाजुङ 6 पर्छ है, यो जुन ठाउँमा म उभिएर बोलिरहेको छु यो चाहिँ मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 पर्छ र मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अथवा चाहिँ गाउँपालिका अध्यक्षज्यूलाई पनि म आग्रह चाहिँ के गर्न चाहन्छु भने अलिकति यसलाई स्पेस बढाउनु पर्यो, बरु यहाँका त्यो छेउछेउको त्यो बाटो छल्लिने रुखहरूलाई चाहिँ कसरी बरु हटाउन सकिन्छ होइन, प्रक्रिया मिलाएर हटाउन पनि आग्रह गर्छु। र एउटा बोर्ड राखिदिने होइन, एउटा एरो देखाइदियो भने त कम्तीमा सवारी चलाउने मान्छे एउटा संवेदनशील पनि हुनसक्छ। किनभने यो चाहिँ म आफैले पनि यो ठाउँमा आउँदै गर्दाखेरि म भोगेको कुरा हो। किनभने यहाँबाट करिब करिब 10-15 किलोमिटर माथि गयो भने रमिते डाँडा भन्ने एउटा पर्यटकीय स्थल, घुम्ने ठाउँ, अलिकति सौन्दर्यले भरिपूर्ण ठाउँ त्यो रमिते डाँडा भन्ने छ। अलिकति गर्मी छल्नका लागि उर्लाबारीबाट, दमकबाट, विभिन्न ठाउँबाट मानिसहरू चाहिँ गर्मी छल्नका लागि रमिते जानुहुन्छ। तर त्यहाँबाट फर्किँदाखेरि कतै न कतै कोही न कोहीको दुर्घटना परेर मृत्यु भएको, अङ्गभङ्ग भएको समाचारहरू यहाँहरूले हेर्नु भएको छ। यी समाचारहरू ताजै छन्। त्यो भएको कारणले गर्दाखेरि एउटा पर्यटकीय स्थल जाने बाटो पनि हो। त्यो कारणले गर्दाखेरि पर्यटकहरू यसरी दुर्घटना परेर मृत्यु हुँदा, उनीहरू घाइते हुँदाखेरि भोलिको दिनमा फेरि यो ठाउँमा कसरी पर्यटक भित्राउने भन्ने पनि क्वेसन खडा हुनसक्छ। त्यो कारणले गर्दाखेरि अलिकति सम्बन्धित निकायलाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु है। र अब अत्यन्तै दुःखद घटना घट्यो, उहाँको परिवार आउनुभयो, यहाँहरूले हेर्नुभयो, त्यो यहाँहरूलाई देखाइ पनि रहेको छु मैले। उहाँहरू अत्यन्तै भावेल अवस्थामा हुनुहुन्छ। उहाँको छोरी आउनुभएको थियो, अब अनकन्सियस अवस्थामा हुनुहुन्छ। एकैचोटि दुर्घटना भएर मृत्यु भयो अन the spot भन्दाखेरि त्यो परिवारको मन त कहाँ मान्छ र होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई जुन चाहिने भगवान्ले शोकलाई शक्तिमा बदल्न सक्ने शक्ति भगवान्ले प्रदान गरून् र यस्ता घटना, यस्ता दुर्घटनाहरू कहीँ कतैबाट पनि नघटुन् भन्ने यो भगवान्सँग पनि प्रार्थना गर्न चाहन्छु। र यस्ता खालको समाचार लिएर आउँदै गर्दाखेरि चाहिँ नलिकन यस्ता समाचार नबनाऊ भन्ने पनि हो होइन, तर भवितव्य यस्ता घटनाहरू चाहिँ दिनमा भइरहेका हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ कतै न कतै कुनै न कुनै सन्देश दिनका निमित्त पनि हामीले चाहिँ समाचार बनाउनु पर्ने हुन्छ दर्शकवृन्द। त्यो कारणले गर्दाखेरि यो भिडियोलाई एक सेयर गर्न आग्रह गर्छु। तपाईँको एक सेयरले एउटा जनचेतनामूलक सन्देश सबैको हात हातमा पुग्न सक्छ। त्यो कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर सब्सक्राइब गर्न पनि आग्रह गर्छु र अत्याधिक सेयर गर्न आग्रह गर्दै आजको यस बसाइबाट म रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार,